वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। राधे राधे दर्शकवृन्द, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्यमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ र निहाल्दै हुनुहुन्छ, यहाँहरूलाई विशेष जानकारी प्रदान गरेँ कि यहाँहरूले प्रत्येक दिनको राशिफलको अपडेट यस च्यानलको माध्यमबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसर्थ यस च्यानललाई सबैले सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र सबै ठाउँमा पुर्याइदिनुहोला। आजको दिनको सर्वप्रथम पञ्चाङ्गको स्थितिबाट आजको कार्यक्रमलाई हामीले प्रारम्भ गर्नेछौँ। दर्शकवृन्दहरू, आज मिति 2082 साल असारको 24 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् मंगल देवता अर्थात् मंगलबार रहेको छ। आषाढ शुक्ल पक्ष त्रयोदशी तिथि रहेको छ भने आजका दिन चन्द्रमा वृश्चिक राशिमा गोचर गरिरहनु भएको छ। अभिजित मुहूर्तको कुरा गरौँ भने दर्शकवृन्दहरू, 11:40 देखि 12:36 सम्म यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सकिनेछ र त्यस्तै गरी राहुकालको समय रहेको छ 3:34 देखि 5:18 सम्म। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य प्रारम्भ गर्नु हुँदैन। दर्शकवृन्दहरू, अब आउनुहोस् सिधै आजको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मेसो नमिल्दा कार्यक्षेत्रमा पछाडि पर्न सकिनेछ। त्यसर्थ अवश्यमेव पनि प्रबन्धकीय कार्य राम्ररी गर्नु पर्यो, अर्थात् प्लानिङ राम्ररी गर्नु पर्यो। कुनै पनि कार्यको नियोजन बनाउँदै हुनुहुन्छ भने सबै कुराहरू विचार गरेर होस पुऱ्याएर अनि मात्र एउटा प्लान तयार गरेर अनि निर्णय लिनुभयो भने अवश्य पनि राम्रा स्थितिहरू निर्माण हुनेछन्। कार्यकुशलता आजको दिन तपाईँको राम्रो रहेको देखिएको छ भने अर्काको लैलैमा आएर चाहिँ कुनै पनि कार्य गर्नु भएन। अवश्य पनि आफ्ना स्थितिहरू पनि हेरेर अनि मात्र अगाडि बढ्नुपर्ने हुन्छ, किनकि तपाईँको रिसोर्स अलग हुन सक्छ, अरू मान्छेको अलग हुन सक्छ। त्यसकारणले गर्दाखेरि अरूलाई हेरेर यदि निर्णय लिनुभयो भने हानि वा नोक्सानीका योगहरू पनि बन्न सक्छन्। आजको दिन धनलाभका स्थितिहरू राम्रा रहेका छन्, आकस्मिक धनलाभका स्थितिहरू बनिरहेका छन् र विद्यार्थी वर्गहरूमा पनि थप उत्साहको स्थिति निर्माण भएको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। साझेदारी व्यापारबाट विशेष लाभका योगहरू बनिरहेका छन्। प्रतिष्ठित कार्य गर्नाले आफूलाई चिनाउन सकिनेछ। समाजमा मान सम्मानमा वृद्धि, पद प्रतिष्ठामा वृद्धि, अतिरिक्त कार्यभारका स्थितिहरू र सामाजिक क्षेत्रमा अत्यन्त गरिमामय तपाईँको प्रस्तुति, यी सबै कुराहरूले मिलाएर तपाईँको मान सम्मानमा वृद्धिको योग बन्नेछ। गृहिणीहरूको चाहिँ गृह कार्यभन्दा मनोरञ्जनमा बढी समय व्यतीत हुन सक्छ। त्यसर्थ गृहका विषयवस्तुहरूलाई पनि अलिकति ध्यान दिनुहोला। अन्य पक्षहरू शानदार छन्। व्यापार व्यवसायमा राम्रा स्थितिहरू निर्माण भएका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रतियोगी परीक्षामा सफलताका योगहरू बनिरहेका छन्। स्वाभिमानको रक्षाको लागि सङ्घर्ष गर्नु पर्ला। आफ्ना मनोनुकूल विषयवस्तुलाई अगाडि बढाउनको लागि पनि अलिकति समय ठिक रहेको देखिएको छैन। त्यसकारणले गर्दाखेरि अरूको कुरा सुनेर पनि अगाडि बढ्नुपर्ने आवश्यकता रहेको देखियो। सकेसम्म कसैलाई पनि ऋण दिनबाट जोगिनुहोस्, कसैलाई लोन नदिनुहोस् आजको दिन सकेसम्म। यदि धेरै नै आवश्यकता छ भने पनि कुनै तेस्रो व्यक्तिलाई राखेर अनि मात्र लोन दिनुहोला। स्वास्थ्यलाई लिएर सजग र सावधान रहनुहोला। स्वास्थ्यप्रति अलिकति समस्याहरू रहेको देखिएको छ, विशेष गरी आँखा सम्बन्धी समस्या हुने सम्भावनाहरू रहेका छन्। आजको दिन भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा सानो प्रयासले पनि ठुलो सफलताको योग आजको दिन निर्माण हुन सक्छ। त्यसर्थ ग्रहहरू अनुकूल छन्, राम्रा छन्। सफलता अवश्य पनि हात लाग्नेछ कार्यक्षेत्रबाट। शैक्षिक क्षेत्रमा पनि अत्यन्त राम्रो प्रभाव रहेको देखियो। कुनै प्रकारको यदि परिणाम आजको दिन प्राप्त गर्दै हुनुहुन्छ भने तपाईँले सोचेको जस्तै रिजल्ट प्राप्त हुनेछ। मनमा अलिकति चञ्चलता रहनेछ, त्यसर्थ गाम्भीर्यता अवश्य पनि अपनाउनुहोस् र नोकरी वा पेसामा अधिकारी वर्गहरूबाट सम्मान पाइने योगहरू रहेका छन्। कुल मिलाएर दिन तपाईँको आजको दिन अति नै अनुकूल रहेको देखियो। आर्थिक पक्ष सबल रहेको देखियो र व्यापार व्यवसायमा पनि अत्यन्त राम्रो प्रभाव रहेको देखियो। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा आमाको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्, सफलताका योगहरू बन्नेछन्। जग्गा जमिनबाट यदि समस्याहरू आइरहेका थिए भने ती सबै समस्याहरूको समाधान गर्न सकिनेछ र ती समस्याहरू आफै सुल्झिने पनि छन्। यदि कुनै प्रकारको मुद्दा मामिला खेपिरहनु भएको छ भने अत्यन्त राम्रो प्रभाव, राम्रा योगहरू तपाईँले आजको दिन निर्माण गर्न सक्नुहुनेछ। इष्टमित्रहरूसँग राम्रो सद्भाव पाइनेछ र राम्रो सहयोगको प्राप्तिको स्थिति पनि निर्माण भएको छ। विशेष गरी आजको दिन भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आय आर्जनका नयाँ स्रोतहरू निर्माण हुँदैछन् र आर्थिक पक्ष सबल र मजबुत हुँदैछ। बच्चाहरूको स्वास्थ्यलाई लिएर विशेष सजगता र सावधानी अपनाउनु पर्ने आवश्यकता रहेको देखियो। चिसोबाट विशेष जोगाउनुहोला। एउटा कार्य सम्पन्न गरेर मात्रै अर्को कार्यमा हजुरले हात हाल्नुहोला, न कि सबै कार्यहरूलाई अधुरा यदि छोड्नुभयो भने कुनै पनि कार्य तपाईँको पूर्ण हुँदैन र सायङ्कालीन सत्रमा आउँदा आउँदै अलिकति हानि वा नोक्सानीका योगहरू पनि निर्माण हुन सक्छन्। त्यसर्थ अवश्य पनि सावधान हुनुहोस् र सचेत हुनुहोस्। मिठो बोलेर अरूको प्रेम जित्न सक्नुहुन्छ र अरूलाई आफूप्रति आकर्षित गर्न सक्नुहुन्छ र आफ्नो काम पनि बनाउन सक्नुहुन्छ। त्यसर्थ अत्यन्त राम्रा योग र प्रभाव निर्माण भए। विद्यार्थी वर्गहरूले चाहिँ आज अलि बढी कडा मेहनत गर्नुपर्ने हुन्छ। अन्य पक्षहरू शानदार छन्। विशेष गरी मा भगवती दुर्गा देवीको आराधना गरेर आजको दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
तुला राशि,
तुला राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आसमर्दो कार्य बन्नाले अरू कार्यप्रति थप उत्साह जाग्नेछ। विशेष गरी आजको दिन रुचिगत स्थिति निर्माण हुँदैछ तपाईँको कार्यक्षेत्रबाट, अर्थात् कार्यमा मन लाग्ने स्थितिहरू रहेका छन्। महत्त्वपूर्ण निर्णयहरू सम्पादन हुनेछन् र प्रभावशाली व्यक्तिहरूसँग तपाईँको सम्पर्क र भेटघाट हुनेछ। धेरै कार्यहरू तपाईँले आजको दिन बनाउन सक्नुहुन्छ। आत्मबल र मनोबल दुवै पक्ष अत्यन्त सकारात्मक रहेको देखियो। एक प्रकारको सकारात्मक ऊर्जाको साथमा आजको दिन तपाईँ अगाडि बढ्नुहुन्छ। आजको दिन तपाईँले विशेष गरी भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समाजमा मान सम्मान बढ्नेछ, कानुनी पक्ष मजबुत हुनेछ र घर परिवारमा हजुरको इच्छाको मान राखिनेछ, अर्थात् हजुरले सोचे जस्तै काम अगाडि बढ्नेछ। विशिष्ट व्यक्तिहरूको सहयोगको माध्यमबाट केही विशेष र चुनौती भरा कार्यहरू तपाईँले सम्पादन गर्न सक्नुहुन्छ। बाँकी यदि कसैलाई लोन दिनुभएको छ भने आजको दिन अवश्य पनि तपाईँले एकपल्ट ट्राई गर्न सक्नुहुनेछ लिनको लागि। अन्य पक्षहरू शानदार छन्। आर्थिक पक्षलाई लिएर केही राम्रा योगहरू आजको दिन तपाईँको लागि ग्रहहरूले निर्माण गरिरहेका छन्। व्यक्तिगत जीवनका फैसलाहरू, व्यक्तिगत जीवनका निर्णयहरू हजुरले लिँदाखेरि चाहिँ अलिकति सचेत भएर लिनुपर्ने आवश्यकता रहेको देखियो। विशेष गरी भगवान भैरवको आराधना गरेर आजको दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। वैदेशिक रोजगारमा सफलताका योगहरू बनिरहेका छन्। आर्थिक पक्ष सबल हुनुका साथै तपाईँको कार्यक्षेत्रमा पनि अत्यन्त राम्रो प्रभाव रहेको देखियो। अवसर पाए तापनि चुनौतीहरूसँग जुझ्नु पर्ला, मेहनत गर्नु पर्ला र सङ्घर्ष गर्नु पर्ला, तर सङ्घर्षपछि मिठो सफलताको योग पनि निर्माण भएको छ। स्वास्थ्यलाई लिएर विशेष गरी खानपानमा विशेष ध्यान दिनुहोस्। सकेसम्म मैदाको भोजन प्रयोग नगर्नुहोस्, फास्ट फुड हजुरले प्रयोग नगर्नुहोस् आजको दिन, र तैलेको पदार्थहरू पनि आजको दिन सकेसम्म नखानुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पहिलाका कमी कमजोरीलाई क्रमशः सुधार गर्दै जानुपर्छ र पुरुषार्थ देखाएर समाजमा आफ्नो नाम स्थापित गर्न सकिनेछ। अर्थात् अत्यन्त राम्रो प्रभाव तपाईँको मान सम्मानलाई लिएर आउँदैछ आजको दिन। सेयर बजारबाट पनि राम्रा लाभका स्थितिहरू निर्माण भएका छन्। अनलाइन मार्केटमा हुनुहुन्छ भने या मिडिया क्षेत्रबाट हुनुहुन्छ भने या कुनै पनि प्रकारको यदि तपाईको अनलाइन सम्बन्धित काम रहेको छ भने त्यहाँबाट राम्रा योगहरू स्थापित भएका छन्। आजको दिन विशेष गरी मा भगवती दुर्गा देवीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा पिताको सहयोग मिल्दैछ। भौतिक संसाधन जुटाउन दिगो कार्य प्रारम्भ गर्न सकिनेछ। शत्रुहरू आफै किनारा लाग्नेछन्, आफै निष्क्रिय हुनेछन्। त्यसर्थ धेरै सोच विचार गर्नु परेन। केही राम्रा योगहरू तपाईको लागि ग्रहहरूले निर्माण गरेका छन्। कार्यक्षेत्रबाट नै कुनै प्रकारको प्रतिस्पर्धामा हुनुहुन्छ भने अवश्य पनि विजय प्राप्त हुने सम्भावनाहरू रहेका छन् र व्यक्तिगत जीवनमा आजको दिन अत्यन्त राम्रो प्रभाव ग्रहहरूले निर्माण गरेका छन्। एक प्रकारको सुखमय जीवन आज तपाईले प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। रोकिएका कार्यहरू अगाडि बढ्नेछन्, रोकिएका कार्यहरू सम्पादन हुनेछन्। उद्योग व्यापारबाट विशेष फाइदा तपाईले उठाउन सक्नुहुन्छ। भाग्यको राम्रो साथ मिल्दैछ। आफन्तहरूसँग रमाइलो समय व्यतीत हुन सक्छ र विद्यार्थीहरूको पनि पठन पाठनमा राम्रो मन लागिरहेछ। नोकरी वा पेसामा अतिरिक्त कार्यभारका स्थितिहरू रहेका छन् र व्यापार व्यवसायमा अलिकति चुनौती भरा दिन रहन सक्छ। तर सायंकालीन सत्रमा आउँदा आउँदै अत्यन्त राम्रो प्रफिट आजको दिन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको तपाईको मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिहरूको राशिफल। अवश्य पनि यसै गरी तपाईले प्रत्येक दिन भविष्य दर्पण कार्यक्रमको माध्यमबाट धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलबाट यहाँहरूले दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ। आजको गोचर पञ्चाङ्गको स्थितिको साथमा भोलिको दिन पनि पुनः मैले यसरी नै यहाँहरूको बीचमा राशिफल राख्नेछु भन्ने बाचाको साथमा अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। दर्शकवृन्दहरू, सबै दर्शकवृन्दहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला कार्यक्रमलाई अन्य प्लेटफर्मबाट र अवश्य पनि यहाँहरूका आफन्तसँग यस कार्यक्रम पुगोस् भन्ने धारणाको साथमा सबैले यो कार्यक्रम हेरुन् भन्ने धारणाको साथमा यहाँहरू अगाडि बढ्नुहोला भन्ने कुराकानी राख्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि ठिक बिहान 5 बजे पुनः उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। यहाँहरूको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले रक्षा गरून्। राधे राधे।